हेलो गाइस, तपाईहरु हेर्न सक्नुहुन्छ म दिलीप कुमार शाह दाईको फेसबुक पेजमा छु अहिले र यहाँ उहाँले पोस्ट गर्नुभएको छ निट इन्डियाको जुन इक्जाम छ त्यसको रिलेटेड र इन्डियन एम्बेसीको फर्मको रिलेटेड। र मैले पढेँ र मलाई धेरै नै राम्रो लाग्यो र यहाँको सबै इन्फर्मेसनहरू राम्रो छ र मैले उहाँले आफ्नो पर्सनल नम्बरहरू पनि दिनुभएको छ र उहाँले सर्भिस प्रोभाइड गरिराख्नु भएको छ। सो सबैभन्दा पहिला त तपाईँले आफ्नो उहाँको निटको फर्ममा केही प्रब्लम भइरहेछ या फर्म फिलअप गर्न चाहिराख्नु भएको छ भने उहाँलाई सम्झिँदा हुन्छ। र म पहिला डिस्कस गर्छु यहाँबाट। त पहिला सबैभन्दा पहिला उहाँले के पोस्ट गर्नुभएछ भने प्रिय विद्यार्थीहरू, लेकिन विद्यार्थीहरूलाई सम्बोधन गर्नुभएछ उहाँले। र निटमा भन्नुको मतलब कि यहाँ धेरै जसो स्टुडेन्टको फर्म भर्न मनमा उठेका सबै मिन्स मेजर प्रब्लम के के छ त्यो सबै पोस्ट गर्नुभएको छ। सबैभन्दा पहिला के पोस्ट गर्नुभएको छ उहाँले क्वेसनमा कि इन्डियन एम्बेसी र निटको फर्म छुट्टा छुट्टै भर्ने हो, छुट्टा छुट्टै भर्नुपर्छ। त्यसको लागि त्यहाँ इन्डियन एम्बेसीको लागि पासपोर्ट चाहियो, तर निट इक्जामको लागि पासपोर्ट कम्पलसरी छैन, सिटिजनसिपले पनि भर्न सकिन्छ। तर इन्डियन एम्बेसीको जुन फर्म छ त्यसमा तपाईँको निटको मार्क र तपाईँको सेलेक्सनमा अति नै राम्रो छ, कम्पलसरी जस्तै छ। त्यही भएर निट इक्जाम जुन छ कम्पलसरी भइसक्यो। तपाईँले इन्डियन एम्बेसीको फर्म भरिराख्नुहुन्छ। इन्डियन एम्बेसीको फर्म भर्नुको मतलब निट दिनु कम्पलसरी हो, तर निट इक्जाम दिँदा पासपोर्ट चाहिँदैन। जस्तो कि निट इक्जामको लागि तपाईँले भन्नुको मतलब कि सिटिजनसिपले पनि भर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँको दाईको फेसबुकमा आएर पनि पेजमा पढ्न सक्नुहुन्छ। इन्डियनसिपको लागि डकुमेन्टहरूलाई नोटरी गराउनुपर्छ, इङ्ग्लिसमा पनि कन्भर्ट गराउनुपर्छ कुनै कुनै डकुमेन्टहरूलाई, त्यही नोटरी भन्छ तपाईँलाई। सिग्नेचर। तर निटको लागि तपाईँलाई डकुमेन्ट चाहिने भनेको फोटो हो, सिग्नेचर हो, बायाँ औँठा छाप। यदि बायाँ औँठा छापमा केही प्रब्लम छ भने दाहिना पनि गर्न सकिन्छ, स्क्यान गरेर हाल्दा पुग्छ। निट इक्जाम दिँदा तपाईँले पछि दुई बाटामा अप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि निट इक्जाम दिनुभयो भने इन्डियन एम्बेसी बाहेक अरू पनि तपाईँले के स्कलरसिप पाउन सकिन्छ भने एउटा अल इन्डिया कोटा हुन्छ, 15% हुन्छ, त्यसमा इन्डियन स्टुडेन्ट प्लस फरेन स्टुडेन्टलाई पनि भिड्न पाइन्छ। त्यो चाहिँ एउटा मदन पुरस्कार जगदम्बा गुठी एम्बेसी छात्रवृत्ति जुन नेपालले प्रोभाइड गर्छ त्यो भनेको त्यहाँबाट पनि भिड्न सक्नुहुन्छ। तपाईँले यदि कन्सल्ट गर्न चाहनुहुन्छ भने दिलीप कुमार शाह दाईको नम्बर यो छ, तपाईँ कल गरेर अझ मोर डिटेल त्यहाँबाट इन्फर्मेसन लिन सक्नुहुन्छ। र म उहाँसँग मिन्स पर्मिसन पनि लिएको छैन, रिभ्यू गरेको छु दाई, सरी यदि तपाईँले कुनै आपत्ति होला भने। उहाँले जस्तो कि फर्म पनि फिलअप गरिराख्नु भएको छ निटको लागि। त उहाँले के गर्नुभएछ, एज पर the स्टुडेन्टले रिक्वेस्ट गरे अनुसार फर्म फिलअप गरिराख्नु भएको छ। तपाईँले उहाँको अनलाइन अफिस पेज पनि भिजिट गर्न सक्नुहुन्छ, अनलाइन कन्ट्याक्ट गर्नु पर्नुहुन्छ, बोथ तपाईँ अनलाइन थ्रु पनि फर्म भराउन सक्नुहुन्छ उहाँलाई जिमेलमा डकुमेन्टहरू सेन्ड गरेर। त्यही भएर सबैभन्दा पहिला कल गरिहाल्नु उहाँलाई। दिलीप कुमार शाह दाई, अच्युत मलिक दाईको पनि यहाँ नम्बर छ। अझै उहाँको युट्युब च्यानलको मेडेक नेपाल नाम हो। त डकुमेन्ट्स रिक्वायर्डमा उहाँले राख्नुभएछ फोटो, यदि तपाईँ निटको फर्म भर्न चाहनुहुन्छ, signature, left hand thumb impression photo, त्यसपछि सिटिजनसिप भए पुग्छ या पासपोर्ट भए नि पुग्छ। क्लास 10 को सर्टिफिकेट चाहियो, क्लास 12 को सर्टिफिकेट ट्रान्सक्रिप्ट चाहियो, डिसेबल्ड सर्टिफिकेट यदि तपाईँ कुनै डिसेबिलिटी छ तपाईँमा भने त्यसको पनि सर्टिफिकेट दिनुहोस् ताकि तपाईँलाई कम मार्क आए पनि तपाईँले सेलेक्सन हुन सजिलो हुन्छ। कन्ट्याक्ट नम्बर एन्ड जिमेल, त्यो कन्ट्याक्ट नम्बर 8 नम्बरवाला पोइन्ट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो, यसलाई फर्स्टमै राख्दा हुन्थ्यो। तर त्यस्तै यहाँनिर उहाँको मेडेक नेपालको यहाँ छ, तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँ दाईको नम्बर छ माथि। त्यस्तै यहाँ एउटा अझ मेजर राख्नुभएछ कुरा र यही मात्र अब यतिकै छ। यहाँ के गर्नुभएछ उहाँले भने कि उहाँले जसरी कि इन्डियनको धेरै स्टुडेन्टको फर्ममा पनि यो कन्फ्युजन भयो, यहाँसम्म कि मैले पनि कन्फ्युजन भइसकेको थियो कि यो 1500 आइसी हो नेप्लिजको लागि कि 7500 आइसी हो। त यो भनेको नेप्लिजको लागि यदि तपाईँ इन्डियाको जुन पनि ठाउँमा इक्जाम दिन चाहनुहुन्छ भने तपाईँले 1500 आइसी मात्र दिनुपर्छ। इन्डियाको जुनसुकै प्लेसमा इक्जाम दिन चाहनुहुन्छ निटको भने 1500 आइसी। तर इन्डियाभन्दा बाहिर दुईवटा अझ सेन्टर दिएछ, दुबई र कुवेत, त्यहाँ भनेको तपाईँ दिन चाहनुहुन्छ भने तपाईँलाई 7500 आइसी लाग्छ। त्यस्तै नेपालमा सेन्टर राख्न मिल्छ कि मिल्दैन भन्नुमा उहाँको छ अहिले नेपालमा कुनै सेन्टर छैन निटको लागि, र निटको लागि छैन भने इन्डियन एम्बेसीको लागि पनि छैन, किनभने निटको लागि नै निटकै मार्कमा इन्डियन एम्बेसीले डिसाइड गर्ने हो। सो इन्डियन एम्बेसीको कुनै इक्जाम हुनवाला छैन, निटको मार्कमै डिसिजन हुन्छ। त्यही भएर तपाईँले निटको इक्जाम दिनैपर्छ इन्डियन एम्बेसीको लागि। त्यस्तै तपाईँ उहाँले राख्नुभएछ कि तपाईँ किन यति सस्तोमा फर्म फिलअप गरिराख्नु भनेर उहाँको एन्सर छ यहाँ। भनेको मतलब कि हामीलाई स्टुडेन्टलाई कुनै मार्का नपरोस्, स्टुडेन्ट भनेको आफू नै पढ्ने हो, इन्कम जेनेरेटिङ सोर्स हुँदैन, त्यही भएर हामी सस्तोमा भर्दैछौँ। उहाँले फेरि राख्नुभएछ कि अरू ठाउँमा 4500सम्म लिएको छ, तर उहाँले कति 3000 जति सायद यहाँ लेख्नुभएको थियो, 3000 जति लाग्छ उहाँले फर्म फिलअप गर्दा कि नत्र तलतिर आउँछ त्यो। अब उहाँले एमबिबिएस एन्ड बिडिएसको सेल्फ फाइनेन्स स्किम इन्डियन स्किमको लागि यो तिनवटा कारण उहाँले राख्नुभएछ कि फर्म फिलअप निटको गर्नुपर्छ। एउटा पहिलेको कुरा कि जे तपाईँ सेल्फ फाइनेन्समा इन्डियन एम्बेसी थ्रु जान चाहनुहुन्छ भने पनि फर्म फिलअप गर्नुहोस्। त्यस्तै अल इन्डिया 50% कोटा ऱ्याङ्कमा पनि जान चाहनुहुन्छ भने फर्म फिलअप गर्दा ठिक हुन्छ। त्यस्तै मदन पुरस्कार, जगदम्बा श्री एमबिबिएस स्कलरसिप चाहियो भने पनि भर्न पर्यो, अनिवार्य छ त्यो निटको। र यसभन्दा महत्त्वपूर्ण कुरा आफ्नो पढाइको फेरि उहाँले के गर्नुभएछ भने यो कोटाहरू या स्कलरसिप पाउनुभन्दा पनि राम्रो भनेको मतलब कि आफ्नो जुन प्रिपरेसन त्यसलाई बुस्टअप र बिल्डअप र एउटा कन्टिन्युटी दिनको लागि पनि फर्म फिलअप र एक्जामिनेसन दिनु जरुरी छ भन्न खोज्नुभएको छ। त्यस्तै यहाँ लेख्नुभएको छ फर्म भर्दाखेरि मार्कसिट हाल्ने, कुन मार्कसिट हाल्ने भनेर यो 12 क्लासको मार्कसिट हाल्ने या 12 क्लासको यहाँ नेपालमा 12 क्लासको मार्कसिट हुँदैन, त्यही भएर ट्रान्सक्रिप्ट हाल्ने जसमा हाम्रो 11 र 12 क्लासको पनि मार्क दिएको हुन्छ दुवै। त्यस्तै रोल नम्बरमा के हाल्ने भन्दाखेरि रोल नम्बरमा 12 क्लासको सिम्बल हाल्ने भन्नुभएछ र यो एकदमै ठिक कुरा भन्नुभएछ उहाँले। मैले धेरै खुसी लाग्यो स्टुडेन्टलाई हेल्प गरिराख्नु भएको छ। त्यस्तै अरू अरू पनि जस्तै कि तपाईँलाई Medec Nepal services for NEET 2000 contact गर्न सक्नुहुन्छ, जस्तै कि फर्म फिलअप र एन्ड पेमेन्टको लागि टु वे ट्रान्सपोर्टेसन उहाँले नै यहाँबाट जाने आउने सुविधा पनि मिलाउनु भएछ काठमाडौँदेखि सेन्टरसम्म र जुन तपाईँको चोइस अनुसार सेन्टरसम्म जाने। र फेरि उहाँले के गर्नुभएछ भने चारवटा सेन्टर जो नियरेस्ट बोर्डर छ त्यो किनभने अहिले कोभिड-19ले गर्दा धेरै बोर्डरहरू बन्द छ, त्यही भएर उहाँले सबै सुविधा हेरेर चारवटा सेन्टर चुज गर्नुभएछ। त्यही भएर म भन्छु कि यही सेन्टरहरू तपाईँ पनि चुज गर्नुहोस्, किनभने nearest to our country means border भन्न सकिन्छ। जस्तै कि फर्स्ट चोइस उहाँले भन्नुभएछ कि दिनुहोस् तपाईँ सीतामढीलाई बिहारको, सेकेन्ड चोइस गोरखपुरलाई दिनुहोस् उत्तर प्रदेशमा जुन छ, त्यसै थर्ड चोइस पाटना बिहारमा छ त्यसलाई दिनुहोस्, त्यसै फोर्थ चोइसमा लखनऊ उत्तर प्रदेशमा छ त्यसलाई दिनुहोस्। यस्तै तपाईँ सेलेक्ट गर्नुहोस् उहाँकै इन्स्ट्रक्सन अनुसार, राम्रो छ उहाँले भन्नुभएको। सेफ एन्ड बेस्ट फेसिलिटिज भन्नुको मतलब के छ उहाँको तर्फबाट। त्यस्तै एप्लिकेसन प्रोसेसिङ एन्ड पेमेन्ट सबै कुरा गरेर उहाँले जम्मा 3000 चार्ज गरिराख्नु भएको छ एप्लिकेसन फिलिङको लागि। अरूले उहाँले भन्नुभएको थियो कि जो 4500 चार्ज गरिरहेछ। त्यसै ट्रान्सपोर्टेसन एन्ड एकोमोडेसनको लागि तपाईँले जस्तै कि इक्जाम जाने बेला तपाईँ दिलीप कुमार शाह दाईसँग जानुभयो भने तपाईँले जम्मा 6000 लाग्छ जान आउन र बस्नको लागि। तर उहाँले जुन खाना खानुहुन्छ तपाईँ खाना खाजा खानुहुन्छ त्यो पैसा आफैले तिर्नुपर्छ, सेल्फ पेडमा छ। This time no need of passport, जुन निड छ त्यसको लागि फर्म फिलअपको लागि पासपोर्टको कुनै आवश्यकता छैन, तपाईँ सिटिजनसिपले भर्न सक्नुहुन्छ। पहिला पनि मैले भनिसकेको छु र अहिले पनि भने दिलीप दाईकै। फेरि निटको जुन फर्मको लास्ट डेट छ जुन 6 अगस्तसम्म छ 2021 र इन्डियन एम्बेसीको जुन छ 31 अगस्त 2021सम्म छ। त उहाँलाई दिलीप दाईलाई तपाईँले कन्ट्याक्ट गर्न र सम्झिन चाहिराख्नुभएको छ र अरू कुनै जिज्ञासा छ भने तपाईँ यो नम्बरमा दिलीप कुमार शाह दाईको नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ र मजाले कन्सल्ट गर्न सक्नुहुन्छ र आफ्नो मनमा भएको जिज्ञासाहरू पनि सोध्न सक्नुहुन्छ। त्यसै उहाँको साथी मैले यहाँलाई त चिनेन, याचुत मलिक दाई हुनुहुन्छ या सर हुनुहुन्छ, यहाँ उहाँको पनि नम्बर छ, यहाँ पनि दुवै नम्बरमा जुनमा पनि गर्दा भयो। त्यस्तै इमेल पनि दिनुभएको छ medecnepal@gmail.comमा पनि गरेर तपाईँ गर्न सक्नुहुन्छ। त्यस्तै वाट्सएप एन्ड भाइबर पनि दिनुभएको छ, वाट्सएप भाइबर पनि गर्न सक्नुहुन्छ तपाईँको as per your convenience. All the best, take care, bye bye, have a good day. और तपाईँले कुनै पनि जिज्ञासा लाग्यो भने उहाँलाई सम्झिनुहोस् र उहाँबाट हेल्प लिनुहोस्। आशा छ कि दिलीप कुमार दाईले तपाईँले हेल्प गर्नुहुन्छ र तपाईँको जिज्ञासालाई, तपाईँको प्रब्लमलाई, समस्यालाई समाधान गर्ने हुनुहुन्छ। All the best, take care, bye bye.